दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ लोचन टेलिभिजनमा। दर्शकवृन्द, यहाँहरूलाई सर्वविदित छ, हामीले लोचन टेलिभिजन मार्फत मानव धर्मको यापन र जीवनमा समृद्धता, अमन चयन, उन्नति प्रगतिको पथ र पक्षहरूलाई हामीले कसरी अगाडि बढाउन सक्दछौँ भनेर नै हामीले सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया जुन वैदिक विधिको जुन मन्त्र रहेको छ त्यो मन्त्र अन्तर्गत नै हामी यहाँहरू समक्ष छौँ। र दर्शकवृन्द, हामी यहाँहरूलाई जुन त्यस्तो विज्ञान एउटा छ त्यो विज्ञान यहाँहरू समक्ष छ, तर सत्यको खोजी नगरिकन मान्छे एकदम जुन समुद्रको सतहमा नपुगेर माथिल्लो भागबाट मात्रै म त्रिकालदर्शी हुँ भनेर व्याख्या गरिराखेको अवस्थाहरू पनि रहेको छ। त्यो त्रिकालदर्शितामा दर्शकवृन्द, हामीले यहाँहरूलाई जुन ज्योतिष विज्ञान अन्तर्गत एक त वास्तु पर्दछ, दोस्रो रत्न पर्दछ, तेस्रो तन्त्र पर्दछ, चौथो राशि, पाँचौँ ग्रह गोचरहरूदेखि लिएर सारा विश्व ब्रह्माण्डका अरू सबै विषयहरू पर्दछन्। र त्यसमा पनि कुनै जात, कुनै स्त्री, न कुनै न पुरुष, न कुनै पनि जात धर्मको विषयलाई डिभाइड नगरेको विषय भनेको जियोमोलोजी अन्तर्गतको रत्न विज्ञान। त्यो रत्न विज्ञान जुन छ त्यो रत्नले चाहे त्यो हिन्दू किन नहोस्, चाहे त्यो किन मुस्लिम नहोस्, त्यो चाहे त्यो बौद्धिस्ट होस् या कोही पनि जात धर्मको त्यो किन नहोस्, चाहे त्यो क्रिस्चियन किन नहोस् दर्शकवृन्द, चाहे त्यो स्त्री चाहे पुरुष, उहाँहरूले प्रयोग गर्न सक्ने, जसको कारणले मनरूपी मस्तिष्कका लागि जुन ग्रह बिग्रिएको अवस्थामा ग्रहलाई हामीले सकारात्मक सोचतर्फ बनाउनको लागि, ग्रहको सकारात्मक इनर्जी प्राप्त गर्नको लागि, मनरूपी मस्तिष्कलाई कार्यमा सत्कर्ममा अभिप्रेरित गर्नको लागि रत्नले त्यस्तो काम गर्दछ। म यो रत्न यहाँहरू समक्ष मैले यहाँ लिएर उपस्थित भएको छु। म आज यही विषयमा चर्चा, परिचर्चा र त्यसको निदानको मार्ग यहाँहरू समक्ष म पस्किँदैछु। रत्न के हो, रत्न किन लाउनु पर्ने हुन्छ, कस्तो रत्न लगाउने, के को लागि लगाउने, कुन राशिले लगाउने या कुन ग्रहहरूले लगाउने, म यो विषय यहाँहरूलाई एकदम राम्रो तरिकाले म व्याख्या गर्नेछु। दर्शकवृन्द, मेष राशि, मेष राशिको स्वामी मङ्गल। यदि तपाईँको मङ्गल ग्रह बिग्रियो, मङ्गल बिग्रिसकेपछि के के हुन्छ थाहा छ यहाँहरूलाई? पक्कै थाहा छ। यदि थाहा छैन भने सुन्नुहोस् या लेख्नुहोस् पनि तपाईँले। मङ्गल बिग्रिसकेपछि वैवाहिक लाइफमा समस्या हुन्छ। मङ्गल बिग्रिसकेपछि तपाईँले यदि सरकारी जागिर खानुभएको छ भने सरकारी जागिरमा बाधा र अवरोध पर्छ। मङ्गल बिग्रियो भने पेट सम्बन्धीको रोग र एकदम ग्रसित बनाउँदछ। तसर्थ यो मङ्गल ठिक हुनको लागि, मङ्गल ठिक गर्नको लागि यहाँले मुङ्गाको प्रयोग गर्न सक्नुहुन्छ। मुङ्गा गणेशको प्रतीकको रूपमा पनि मानिएको हुन्छ र मुङ्गा टोटल 3 प्रकारमा आउँदछन् दर्शकवृन्द। ती 3 प्रकारका मुङ्गा मध्ये म यहाँहरूलाई पहिला गणेश मुङ्गाबाट नै म सुरु गर्दछु। यहाँ हेर्नुहोस् दर्शकवृन्द, यो गणेश मुङ्गा हो यो। र यो गणेश मुङ्गाको आकृति एकतिर 4 हात र अर्कोतिर 4 हात छ। र अनि अर्को प्रकृति पनि हुन्छ दर्शकवृन्द गणेश मुङ्गाको, एकतिर 8 हात र अर्कोतिर 8 हात, 16 हाते गणेश मुङ्गा पनि भनेर भनिन्छ। जुन गणेश मुङ्गा धारणा गर्नको कारणले गर्दाखेरि मनरूपी मस्तिष्कलाई एकदम क्लियर गराउँदछ। जुन रोगबाट हामी ग्रसित छौँ त्यो ग्रसित रोगलाई पनि यसले कटाउने काम गर्दछ। तर मुङ्गा नितान्त सक्कली हुन आवश्यकता छ। मैले लिएको हातमा भने यो जापानिज मुङ्गा हो। यो जापानिज मुङ्गा अति सक्कली रूपमा रहेको छ र मैले यहाँ अर्को पनि छ मुङ्गा, म यहाँलाई अहिले केही समयमा म देखाइहाल्छु। र यो सक्कली मुङ्गालाई वैदिक विधि अन्तर्गत प्राण प्रतिष्ठा गरेर मङ्गलबारको प्रातः समयमा यहाँले धारणा गर्नुपर्ने हुन्छ। मुङ्गा त्यस्तो मुङ्गा हो जुन कि गणेश मुङ्गाको प्रकृतिको रूपमा रहेको छ। यो ओरिजिनल र अनि एकदम राम्रो मुङ्गा मैले यहाँहरूलाई देखाएँ। साथसाथै देख्दा उस्तै लाग्छ होला, हेर्नुहोस् है त। हामी मान्छेहरू पनि देख्दा उस्तै उस्तै लाग्छ नि। कोही सरकारी जागिर खाइराखेको हुन्छ, कोही मान्छे तपाईँको चाहिँ किसान गरिराखेको हुन्छ, कोही पत्रकार हुनसक्छ, कोही पण्डित हुनसक्छ, कोही राजनेताहरू हुन सक्छन्, होइन र? हो, त्यस्तै देख्दाखेरि उस्तै छ दर्शकवृन्द। यो इटालियन प्लास्टिकद्वारा निर्मित मुङ्गा हो यो।
तसर्थ यो इटालियन जुन प्लास्टिकद्वारा निर्मित भएको मुङ्गा देख्दा उस्तै लाग्छ, तर यसले काम भने गर्दैन। फेरि त्यो लगाउनु सोको लागि मात्रै हो। यदि तपाईँले सो ब्रासेटमा लाउन खोज्दै हुनुहुन्छ, यदि तपाईँ आफूले हातमा कुनै त्यस्तो प्रकारको लाउँदै हुनुहुन्छ भने तपाईँले यस्तो सेकेन्ड क्वालिटी अर्थात् यसलाई थर्ड क्वालिटी भनौँ, यो एउटा बनावटी मात्रै भएको छ, यो प्रयोग गर्न सक्नुहुन्छ। यो गणेश मुङ्गाको रूपमा मानिएको छ। र दर्शकवृन्द, त्यो क्रम सँगसँगै अर्को मुङ्गा रहेको छ। हेर्नुहोस् यहाँ, यसलाई जुन लम्बाइ अण्डाकार मानिन्छ, यो एकदम अति राम्रो मुङ्गाको रूपमा मानिन्छ। र मुङ्गालाई फेरि अलिकति दुविधा नपरोस् तपाईँहरूको लागि, मुङ्गा धारणा गर्दाखेरि दायाँ हातको साइली औँलीमा प्रयोग गर्नुपर्ने हुन्छ। दुविधा नहोस् है। फेरि तपाईँहरूले दुविधा हो भने हामीलाई तुरुन्तै तपाईँहरूले हामीलाई जानकारी गराइहाल्न सक्नुहुनेछ। दायाँ हातको साइली औँलामा प्रयोग गर्नुपर्ने हुन्छ। अनि यो लगाउँदाखेरि यसलाई फेरि दर्शकवृन्द कस्तो भने यसको लम्बाइ यस्तो छ, तपाईँहरूले तेर्सो पारेर लाउनु हुँदैन। यसले जुन भाइब फाल्छ नि शरीरमा, त्यो भाइब फाल्ने भने चाहिँ कस्तो हुन्छ भने यसरी लाउनुपर्छ, लम्बाइ बनाएर लाउनु पर्ने हुन्छ। गणेश मुगाको पनि त्यस्तै हो, तपाईँले सोको हिसाबमा लाउनु भयो भने त फेरि ओरिजिनल पऱ्यो भने त रियाक्सन गरिदिन्छ, डुप्लिकेट पऱ्यो भने त्यसको कुनै औचित्य र कुनै पनि मान मर्यादा रहँदैन। त्यसले गर्दाखेरि यो पनि जापानिज, जसलाई हाम्रो सजिलो भाषामा एकदम पहाड पहाडमा लेक लेकमा शेर्पा जातिहरूले लाउने पुवालो भनेर भनिन्छ, त्यो अति एक नम्बर ओरिजिनल चिज हो यो। र अब एवं क्रममा मसँग अर्को पनि मुङ्गा छ, जुन कि प्लास्टिकद्वारा निर्मित भएको मुङ्गा छ यो। अब यसलाई तपाईँले अब लाउनुभयो, फेरि तपाईँ आफूलाई एकदम काम गर्छ भनेर लाउनु त हो, तर ज्योतिषीहरूको विश्वास पनि गुम्न सक्छ। काम गर्छ भनेर लगाएको काम नगरिसकेपछि त विश्वास त गुम्यो हो। त्यो भएर गुड एस्ट्रोलोजरको यहाँहरूले जुन आज्ञालाई पालना गरेर अगाडि बढ्नु भने जीवनमा जुन जियोलोजी अन्तर्गतको जुन रत्न रहेको छ त्यो रत्नले यहाँलाई अवश्य पनि राम्रो काम गरेर देखाउँछ। तसर्थ यो दोस्रो प्रकारको रत्न मैले यहाँलाई देखाएँ। मुङ्गा तीन प्रकारका हुने दर्शकवृन्द, तीन प्रकार कटिङ जुन हुन्छ त्यो कटिङ अन्तर्गतको मैले गणेश मुङ्गा एउटा यहाँलाई देखाएँ, दोस्रो यहाँलाई अन्डाकारको देखाएँ, तेस्रो दर्शकवृन्द यो त्रिभुज आकार जुन कि तीनवटा भुजा रहेका छन्, यहाँले प्रत्यक्ष यहाँ मलाई देखिरहनु भएको छ। यो त्रिभुज आकार तीनवटा भुजा रहेको छ। किन त भन्नुहुन्छ भने गणेशका पनि एकतिर दुई हात, अर्कोतिर दुई हात, अर्कोतिर दुई हात, अर्कोतिर दुई हात, अनि एवं क्रममा त्यसरी रहेको छ, जुन कि चार हात पनि रहन्छन् अर्थात् आठ हात पनि रहन्छन् गणेशको। अनि गणेशको सुँड पनि कोही राइट हुन्छ, कोही लेफ्ट हुन्छ हो। यो मुङ्गाको आकार प्रकार पनि त्यस्तै भएको छ। यदि तपाईँ स्वास्थ्यमा प्रब्लममा हुनुहुन्छ, मानसिक अशान्तिमा हुनुहुन्छ, अनि विद्यामा तपाईँलाई एकदम बाधा परिराखेको छ, पारिवारिक रूपमा केही खटपट र अप्ठ्यारा पक्षहरू बनिराखेको छ भने तपाईँले ट्रायङ्गल, अङ्ग्रेजीमा यसलाई ट्रायङ्गल भनिन्छ, नेपालीमा त्रिभुज आकारको मुङ्गालाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अनि त्रिभुज आकारको मुङ्गामा दर्शकवृन्द तल्लो भाग एकदम इक्वली हुन्छ, यो माथिल्लो भाग एकदम लामो परेको हुन्छ, हेर्नुहोस् है त हो। त्यसलाई तपाईँले दायाँ हातको साइली औँलीमा लगाउँदाखेरि तपाईँले चाहिँ यो लम्बाइलाई चाहिँ तपाईँको आफ्नो यो नङपट्टि देखाउनु पर्ने हुन्छ। निर्माण गर्दाखेरिको क्रममा तपाईँ आफूले जुन अब जुन सुन पसलमा निर्माण गर्नुहुन्छ उहाँलाई त्यो तरिकाले यहाँले गर्न सक्नुहुन्छ। र नि यो जापानिज मुङ्गालाई नम्बर 1 मुङ्गाको रूपमा मानिन्छ, यो एकदम ओरिजिनल मुङ्गाको रूपमा रहेको छ। मसँग त्यस्तै मुङ्गा छ, हेर्नुहोस् है त, देख्दाखेरि हामीलाई त्यस्तै लाग्छ, सेपरेसन पनि उस्तै बनेको छ, तर मुङ्गा दर्शकवृन्द यो चाहिँ त्रिभुजाकार पनि छ, तर यो प्लास्टिकद्वारा निर्मित भएको छ। तसर्थ हामीले सक्कली रत्नलाई चिन्ने बानी बसाल्नुपर्छ, सक्कली रत्न के हो कस्तो हो भन्ने बानी बसाल्नु पर्ने हुन्छ। तसर्थ मैले यहाँलाई तीन प्रकारका मुङ्गाहरूको बारेमा मैले व्याख्या गरेँ र अनि अब मुङ्गा कुन हातमा लगाउने पनि मैले यहाँलाई व्याख्या गरेँ। र लाउने दिन मङ्गलबार दर्शकवृन्द प्रातः समयमा बिहान अरुणोदय सँगसँगै भनेर मानिन्छ, जस्तै 5 बजेदेखि 7 बजेको समयमा वैदिक विधि अन्तर्गत प्राण प्रतिष्ठा गरेर धारणा गर्नुपर्ने हुन्छ। यसले जस्तै तपाईँको शिक्षाको लागि काम गर्ने भयो, दोस्रो रोगको लागि काम गर्ने भयो, तेस्रो खाइपाई आएको जागिरमा शत्रुहरू नलागुन् भनेर उन्नति प्रगतिको पथ र पक्षलाई लम्क्याउने काम चाहिँ यो मुङ्गाले गर्छ। जब यो मङ्गल ग्रह बिग्रिएको व्यक्तिले लाउन सक्नुहुन्छ र जसको मेष राशि र वृश्चिक राशि छ हो, यी दुई राशि हुने व्यक्तिहरूले यो मुङ्गालाई धारणा गर्न सक्नुहुन्छ। र धारणा गरिसकेपछि यसको फेरि आयुर्दा पनि हुन्छ दर्शकवृन्द, जस्तै औषधिको आयुर्दा भए जस्तै, आयुर्दा भनेको आयु, जस्तै एकदम तपाईँले ओरिजिनल लगाउनु भयो, राम्रो खालको मुङ्गा लगाउनु भयो भने यसको समय अवधि कमसेकम 6 देखि 8 वर्ष हुन्छ।
अनि तपाईले यसमा पनि दोस्रो क्वालिटी जुन मैले देखाएँ यहाँलाई, जुन दोस्रो क्वालिटी हुन्छ यसको चाहिँ 2.5 देखि 3 वर्ष हुन्छ। अनि यसैले जुन त्यहाँभित्र भएको जुन एकदम ओरिजिनल पाटो जुन हुन्छ त्यो मुङ्गाभित्रको, त्यसैको किमत पर्दछ। अनि मुङ्गालाई चिन्नको लागि अब चिन्ने पनि तरिका छ। त्यो मुङ्गा चिन्ने तरिका चाहिँ भन्नुहुन्छ भने थोरै ब्याक साइडमा हेर्नुहोस् है, त्यहाँ मैले यहाँहरूलाई देखाउन सक्छु, यो ब्याक साइडमा थोरै किराले काटेको हुन्छ हेर्नुहोस् है त। मुङ्गा चाहिँ हर हमेसा यो किराको गुणको रूपमा हो यो, र यो गुण हो यो। अनि यो गुण चाहिँ बिस्तारै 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 हजारौँ वर्षसम्म, जब यसरी हजारौँ वर्षसम्म चाहिँ यो गुण बन्दछ अनि त्यसबाट जुन इनर्जी आउँछ त्यो इनर्जी उसले हामीलाई सम्प्रेषण गर्दछ। र अनि हामीले जब औँठी निर्माण गर्छौँ या लकेट लगाउँछौँ अनि रातको समयमा चाहिँ हामीले ठ्याक्क लगाएर यसरी पछाडिपट्टि मोड्नुपर्छ। हामीले यसरी मोड्ने अनि त्यसभन्दा पछाडिको जुन यो समय रहेको छ बिहान हामीले यसलाई यतापट्टि फर्काएर टक्क ढोगिसकेपछि यसले काम गर्दछ। तसर्थ यो मुङ्गा ग्रह बिग्रिँदाखेरिको अवस्था र अनि आफ्नो राशि अनुसारको हामीले यसरी यहाँहरूलाई ओरिजिनल रत्न हामी यहाँहरूलाई प्रोभाइड पनि गर्न सक्दछौँ। र धेरै पुरानोदेखिको जुन अब हामीलाई गङ्गाराम न्यौपाने अनि साथै उहाँको छोरा प्रमोद कुमार न्यौपानेले पनि राम्रो चिजलाई अहिले बजारमा जुन दिइरहनु भएको छ, कति बजारमा सेकेन्ड क्वालिटीहरू पनि रहन्छन्। तसर्थ यो मुङ्गा लगाएर सुख शान्ति समृद्धि अमन चयन मान सम्मान इज्जत प्रतिष्ठाहरू चाहिँ प्राप्त हुनेछ।